Call me tonight, video call 1000, audio call 500। यति हराए यति हराए, यहाँ 3-4 जनालाई सोधिसकेँ। पानीले भिज्नु चाहिँ दिनु भएन है साथीहरू। ल ल ल ल ल, मोए मोए होइन, साह्रै पो विरक्त लागिसक्यो त मलाई त। ल ल, This is the Pharping Hydropower Station. यस्तो छ यहाँ चाहिँ। कति बेला रोकिन्छ फोटो के भएको के? Hi and namaste everyone, welcome to my YouTube channel. If you are new here, then my name is Elisa अनि म चाहिँ भ्लगहरू बनाउने गर्छु। सो हजुरहरू सबैजनालाई 2082 सालको धेरै धेरै शुभकामना छ। ह्याप्पी न्यु इयर गाइज है। सो आज चाहिँ म उता फार्पिङ को हाइड्रो पावर जान लागिरहेको छु। So it will be kind of solo travel vlog. अनि अहिले चाहिँ यहाँ 2 बजिसक्यो, वेदर हेरेको 2 बजी ठ्याक्क पानी पर्नेवाला देखाएको छ कि, अनि 3 बजीदेखि फेरि उता चाहिँ जस्ट घामै लाग्नेवाला जस्तो वेदर देखाएको थियो। सो I hope पानी चाहिँ नपरिदियोस्, अलिकति यहाँबाट टाढा नै छ, जस्ट त्यस्तै 10 किलोमिटर जति। अनि म चाहिँ अहिले इनड्राइभलाई पर्खिरहेको छु। सो एक्लै जान लागिरहेको छु गाइज। सो आजको दिन के कस्तो हुन्छ सबैजनाले हेरेर इन्जोय गरिदिनु होला, स्टे ट्युन। सो म जानु लागिरहेको ठाउँमा चाहिँ त्यस्तो धेरै पसलहरू छैन नि त, अनि सानो जे होस् अलिकति गाउँ गाउँ टाइपको रहेछ। मैले त्यो टिकटकमा देखेको थिएँ नि त, त्यही भएर चाहिँ मैले यहीँबाट चिप्स अब ड्रिङ्क्सहरू के के हुन्छ यहीँबाट लानु लागिरहेको छु। So yeah guys, I'm so excited. एकदमै नेचर टाइपको प्लेस छ भनौँ न। सो यहाँ सेल्सबेरीमा आएको, तर त्यस्तो धेरै अप्सन नै नरहेछ कि। अब यो लान्छु, के के लान्छु हेर्दै गरौँ ल गाइज। गाइज म चाहिँ लोकेसनमा पनि आइपुगेँ, तर मसँग आज प्र्याङ्क भयो गाइज, प्र्याङ्क। सो के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ टिकटक अनि युट्युबहरूको थ्रुबाट नै लोकेसन हेर्दै आएको नि त। अनि अब म अलिकति गुगल म्यापमा त एकदमै हुन्छ नि जेरो नै छु के। अनि त्यस पछाडि हामी उता दक्षिणकाली चाहिँ नपुग्नु पर्दो रहेछ, जे होस् चोबारदेखि अलिकति त्यो यस्तो टर्निङ छ होइन, त्यहाँबाट घुमाउनु पर्ने रहेछ। अनि अलिकति भित्रै रहेछ कि यो ठाउँ चाहिँ। सो हामी चाहिँ झन्डै दक्षिणकाली पुग्नु हामीलाई 2 मिनट जति लाग्ने थियो होला कि। अनि हामी फेरि फर्केर अनि यहाँ बल्ल इनड्राइभ दाइले पुऱ्याइदिनु भयो। दाईको चाहिँ फोन अफ भयो नि त, त्यही भएर अब दाइले त त्यो गुगल म्याप हेर्नु भएको भए त दाइलाई थाहा हुन्थ्यो लोकेसन अभियसली होइन। अब मेरो त बुद्धि यस्तै हो गाइजहरू, के गर्नु है। गुगल म्यापमा चाहिँ म यस्तो विक छु नि, जेरो नै छ क्या है नलेज चाहिँ। अनि त्यस पछाडि यहाँ आएँ है, अनि यहाँ आएपछि के भयो थाहा, ल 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 मोए मोए भयो गाइजहरू। टिकटकमा के देखिरहेको, यहाँ आएपछि ल फार्पिङको हाइड्रो पावर स्टेसनको त्यो ठुलो लेक जस्तो लाइक त्यो के भन्नु हाइड्रो पावर नै भन्छ त्यसलाई होइन। अनि म त यहाँ आएर यो देख्दाखेरि लाइक लिटरली के गाइज, यो देख्दाखेरि म रिग्रेट लाग्यो कि मलाई यहाँ बित्थामा आएछ जस्तो मात्रै लाग्यो है। अनि तर यहाँ फेरि मैले आन्टीलाई सोधेँ, होइन रहेछ, अलिकति माथि रहेछ म पुग्नुपर्ने ठाउँ चाहिँ। सो म चाहिँ अब त्यहाँ जान्छु गाइजहरू। हजुरहरूले पछाडि देख्न सक्नुहुनेछ, यसलाई के भन्छ मलाई पनि खासै थाहा भएन। यो ठाउँको नाम हुन त अरू नै केही होला होइन, तर पनि अब कुनै पनि भगवान्को स्ट्याचु अरू मान्छेहरूको त्यो मूर्ति बनाएको थियो भने त हुन्थ्यो होला होइन, जस नाम भन्न मिल्थ्यो होला। तर मलाई यो यसको ठ्याक्क नाम भन्नु आएन। जस यसको टुप्पोमा चाहिँ यहाँ माथि देखेको छ कि छैन, यहाँ माथि टुप्पोमा चाहिँ अर्थ राखेको छ, अर्थ हुन्छ नि हो त्यो अर्थ राखेको छ सानोवाला। अनि यहाँ बसिरहेको छु, एकदमै आनन्द भइरहेको छ हो। अनि अघि चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, मौसम चाहिँ यस्तो छ गाइज, अलिअलि गडाङ गुडुङ गर्दै थियो। अनि यतापट्टि अलिकति क्लाउडी भइरहेको छ, I don't know पानी पर्नलाई हो कि के हो। अघि पनि यस्तै भइरहेको थियो, अघिबाट यस्तो भइरहेको एक घन्टाबाट, तर पानी चाहिँ परेको छैन। अनि हेर्नुहोस् न कति राम्रो ठाउँ है, शान्त, अलिकति गाउँ गाउँ नै हो भनौँ न यता त है। अफ रोडबाट बाटोहरू पनि अफ रोड छ यता आउनुको लागि चाहिँ। अनि यी यस्तो छ सिनहरू गाइज, what a view. यहाँ माथि अर्थ छ, अर्थ। अनि यहाँ के के लेखेको रहेछ, रमेश लभ कोपिला, वाह, कल मी टु नाइट, लु नम्बर पनि छोडिदिएको रहेछ। Video call 1000 per hour, Audio call 500 per hour रे, सिस्टर फरेभर, सरू प्लस प्रशान्त, नितु अरे, अनि के हो Dhanlal plus Sharmila, just love yourself. मलाई कोही सँगै जान चाहन्छु, मलाई ए होइन रहेछ, मलाई दुनियाँ घुम्न छ, कोही सँगै जानु चाहनुहुन्छ भने let me know रे। खोइ नम्बर, ए यहाँ नम्बर रहेछ। ओहो, यहाँ त के के पो देख्नु पाइने रहेछ भाइ, के के हो म त बुझिनँ, यो त हिन्दीमा लेखेको रहेछ। ल सबै कोर्या रहेछ भाइ। बाँदरको हातमा नरिवल Nepali, monkeys hand coconut English, I love you someone question mark, you like my presence I like your absence. वाह वाह, यो लेख्नलाई चाहिँ मान्नै पर्छ। जे होस् यहाँ वरिपरि चाहिँ लेख्या रहेछ है यस्तो उसतिर के के हो। Call me tonight, video call 1000, audio call 500 रे। सकिएन बाबा सकिएन। सो अब चाहिँ म जान्छु है साथीहरू। मेरो अरूभन्दा नि मलाई टेन्सन चाहिँ मेरो चार्जको लागि हो के, चार्जै छैन धेरै, के गर्नु। पसलहरू त मैले देखिरहेको थिएँ देख्न त, तर चार्ज चाहिँ 50% भए पनि बनाउँछु। अहिले त्यस्तै 35% जति भयो होला। सो अब चाहिँ म जान्छु त्यहाँ माथिको डाँडामा साथीहरू। अनि चाहिँ पानी पर्यो भने छाता छँदैछ, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेको जस्तै भइरहेछ आज चाहिँ। ल सिँढी, ए ल्या मैले भिडियो बनाउनु बिर्सेछु, एकचोटि भिडियो बनाउँछु ल साथीहरू। अनि साथीहरू म चाहिँ अघि यहाँ सुरुमा झुक्केर यहीँ आएको थिएँ नि त, अनि मलाई उयो सानो पोखरीमा चाहिँ त्यो दुइटा सानो सानो हाँसहरू देखेँ नि त, अनि मलाई त्यसको भिडियो गर्नु मन लाग्यो, अनि फेरि आएँ ल। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु। यो चाहिँ यस्तो छ, अब यसलाई घर पुरानो जस इँटाको घर नै होला पुरानो। अनि यता यस्तो छ, अब कतिजनालाई थाहा पनि होला होइन, कतिजनालाई थाहा नहुन सक्छ, तर अनफर्चुनेटली मलाई पनि थाहा भएन होइन। तर मैले टिकटकमा अलिअलि यसो देखेको अनुसार, भिडियोहरूको थ्रुबाट देखे अनुसार जे होस् यो राणा पालोको जस के हो कि समथिङ, तर म अलिकति बुझेर रिसर्च गरेर यहाँ म सबटाइटल लेखिदिन्छु है साथीहरू। ल यस्तो छ, यहाँ पनि यस्तो छ, यहाँ नि यस्तो छ, यहाँ नि यस्तो छ, अनि यहाँ हेर्नु न यस्तो यस्तो छ सिन। अलिकति डर लाग्दो सिन पनि छ, सिन त के भन्नु, अलिकति डर लाग्ने टाइपको पनि छ भनौँ न। तर मान्छेहरू बस्नु हुँदो रहेछ यहाँ। अनि यता चाहिँ अघि मैले देखेको थिएँ, यहाँ चाहिँ मान्छेहरू हुनुहुन्थ्यो। अनि यो के को रुख हो, पिपलको के अरे के को रुख हो। ओहो सानो छुनुमुनुहरू कति राम्रो हेर्नु गाइज। अब यहाँ चाहिँ यस्तो फोहोर छ है, तर पनि म चाहिँ यतिको लागि आयो, कस्तो राम्रो लागेको थियो मलाई अघि। ओहो कता गएको नि, उता जाऊ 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 जाऊ, केही पनि छैन, ल ल हजुर अझै जाऊ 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 उता जाऊ। डरै लाग्छ guys, I love dogs but डर लाग्छ। छ टोक्छ कि भन्ने डर लाग्छ, मनपर्छ कुकुर त डर लाग्छ नि हौ मलाई डर लाग्छ नि। अब जान्छु गाइजहरू, ल bye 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 bye. पछाडिको दृश्य हेर्नु होला, पछाडिको ठुलो रुख, यो पछाडिको घर, पुरानो घर इँटाको, अनि यता पनि छ, त्यहाँ पछाडि पनि छ है। सो रोड चाहिँ यस्तै छ ल, अफ रोड। इन ड्राइभ चाहिँ जे होस् यहाँसम्म आयो आउनु चाहिँ, अब यहाँबाट चाहिँ पाउने हो कि होइन त्यो पो टेन्सन लाग्यो। अनि ऊ माथि चाहिँ नेपालको म्याप पनि छ, देखिरहनु भएको छ कि छैन? ऊ यहाँ नेपालको म्याप छ। मेरो लागि चाहिँ यो ठाउँ अलिकति नयाँ भयो होइन, मैले पनि जे होस् हेरेर आएको नि त अनलाइनको थ्रुबाट, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई डिटेलमा एक्सप्लेन गर्न सकिनँ गाइज। गाइज म चाहिँ यति हराएँ यति हराएँ, यहाँ 3-4 जनालाई सोधिसकेँ। अनि यहाँ एकजना अङ्कलले चाहिँ भनिदिनु भयो। अनि म चाहिँ यहाँ गाउँको बाटो हिँड्दैछु। पुरै गाउँ छ है साथीहरू यहाँ चाहिँ। ल ओ मेरो साथी पनि आउँदैछ यहाँ, काठी पछ्यायो कुकुरले पनि। ल सिनहरू हेर्नु है साथीहरू, नेचर लभरहरू लु आऊ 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 नेचर लभरहरू आऊ। अझ ऊ माथिको डाँडामा पुग्नु भने ऊ माथिको डाँडामा यहाँ माथि। ए गलिसकेँ म त, तर पनि म गले चाहिँ भन्दिनँ, भन्नु त सकेँ तर पनि अब चाहिँ भन्दिनँ म। जसरी भए पनि म एक्लै म घुम्न आएको हो नि त, म घुमेर जान्छु, मेमोरिज कलेक्ट गरेर जान्छु। साथसाथै तपाईँहरूलाई पनि मैले घुमाइरहेको छु है साथीहरू। मेरो चार्ज चाहिँ 20% भयो। I hope त्यहाँमाथि पसलहरू होस्, मैले 50% चाहिँ बनाउनु पाऊँ होइन। ल यो मेरो साथी चाहिँ हेलो आऊ आऊ, यो आलुको बोट है साथीहरू। अनि यो चाहिँ धान। कोदो फुल्यो बारीमा बारीलाई, धानै त होला नि होइन गाइस, धानै जस्तो छ त। ल पुरै कहाँ हो कहाँ अर्को सिटीमा आए जस्तो भइरहेछ। कहाँ हिँड्या हो, झोला बोक्या छ, पोका बोक्या छ ऊ पछाडि साथी त छ नि, के गर्नु बोल्दैन। ए बोल न है, ओइ च्यो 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 च्यो। ल उसको अब वासरुम गर्ने बेला भएछ। उफ गाइजहरू हिँड्दैछु म, यस्तो उकालो छ, नाक ठोकिनु उकालो। ल गाइजहरू म चाहिँ त्यो खेतको आली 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 हिँडेँ अनि ठ्याक्क यहाँ जे होस् पिच रहेछ, रोडै भनौँ न, सानो रोड रहेछ। अनि यहाँ पसल पनि रहेछ। अनि मेरो चार्ज पनि थिएन, अनि यहाँ आन्टीकोमा आएर चार्ज पनि गरेँ। प्लस यहाँ टक्कसँगले मोमो खान लागिरहेको छु। अनि कोक चाहिँ मैले यति खाइसकेँ। अब यहाँ टक्कसँगले मोमो खाने। अनि यता बाजेहरू पनि हुनुहुन्छ, हाम्रो बाजेहरू हेर्नुहुँदैछ। सो अहिले चाहिँ मेरो चार्ज 41% भइसक्यो। अब म यहाँ कति 5 पनि बजिसक्यो, खाँदा ओर्दा 5:30 पनि हुन्छ होला। एकछिन चार्ज गर्छु अनि माथि एकछिन डुलेर फर्किन्छु साथीहरू। बुवा हेर्नुहुँदैछ भिडियो बनाएको।
त्यो फोटो झिकेर
सब खामे गाइजहरू मोमो।
त्यो त हात चलाएको जम्मा त्यहाँ देखाउनु
आन्टी ट्राई गर्छु एकछिन। First bite guys.
हामीले घरमै बनाएको मोमो हो नि त।
ए हजुर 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 नेवार हो? ए
यो दुईजना रहेछ नि, यो अगाडि एउटा पछाडि एउटा।
बुवा भिडियो बनाएको नि बुवा, भिडियो। सो चार्ज गर्छु ल गाइजहरू। होइन साह्रै पो विरक्त लागिसक्यो त मलाई त, एक्लै भएर पनि होला कि। अब मेरो साथी भनेको यही भ्लग हो, अरू कोही पनि छैन। पछाडि हेर्नु, यी अगाडि हेर्नु, कोही छैन। सोलो ट्राभल त हो, ठिकै हो, त्यही पनि अलिकति गाउँ गाउँमा आउँदा चाहिँ अलिकति सुनसानै भइरहेछ है मलाई चाहिँ साथीहरू। उफ कहिले कहिले पुगौँ के म त, कहिले। ल साथीहरू बल्ल सास आउँदैछ। पावर हाउस जाने बाटो यता रे, म आएको बाटो, फार्पिङ जाने बाटो यता रे। अब फार्पिङ जाने बाटो यता भन्यो, अनि एउटा अङ्कल यता डुल यताबाट पनि जान मिल्छ भन्यो। अब म बिचमा परेँ, पानी पनि पर्यो। आया छाता ओढौँ, छाता निकालिहाल्छ, छाता निकाल छिटो, पानी पर्यो, छाता निकालिहाल छिटो। ल ल ल ल निकाल्यो। पानीले भिज्नु चाहिँ दिनु भएन है, पानीले भिज्नु चाहिँ दिनु भएन है साथीहरू। अब फार्पिङ त फार्पिङ, कताको फार्पिङ, यतै होला। गाइज म चाहिँ यहाँ ठ्याक्क आइपुगेँ होइन, अनि ठ्याक्क यहाँ आइपुग्नु बित्तिकै पानी पनि यस्तो मजाले परिरहेछ नि, अब मजाले भनौँ न होइन, एकदमै बेसरी पानी परिरहेछ। अनि यहाँ चाहिँ सानो मन्दिर रहेछ होइन। म जे होस् आउनु पर्ने ठाउँमा चाहिँ आइ पनि पुगिसकेँ गाइजहरू है। अनि यहाँ चाहिँ सानो मन्दिर रहेछ, म तपाईँहरूलाई एकछिनमा बाहिर निस्केर देखाउँछु कस्तो छ भनेर। अनि म आएको ठाउँ चाहिँ यो है साथीहरू, यहाँ म यहाँ आउनु पर्ने, अघि तल गएर पुरै बिग्रियो नि। ल पानी परिरहेछ, म चाहिँ जाडो। Thank you thank you. किन पानीमा भिजेको, नभिज तिमीहरू। सो या त्यही हो। अब उयो भाइ आउँछ होला यताबाट, यहाँ आउन। किन पानीमा भिजेको? हजुर किन पानीमा भिजेको?
होइन खेलेको
अनि पुरै भिज्यौ त, हेर त कपाल चिस्सै छ, टाउको पो दुख्छ त, दुख्दैन? सो छिटो पानी रोकोस् अनि तपाईँहरूलाई पनि म यस्तो सुन्दर भ्यू देखाउन पाऊँ गाइजहरू। त्यही हो। ल ल ल ल, मलाई चाहिँ अरू भन्दा नि यहाँ गाडाङ गुडुङ गरिरहेको छ कि एकदमै डर लाग्छ, त्यही भएर फ्लाइट मोडमा हालेको छु। अब एकछिन भिडियो बन्द गर्छु है। ल thank you. तिम्रो नाम के हो?
ह्यान्डसेक।
ल ल ल ल ल। बाबुहरू फर्स्ट टाइम भेटिरहेछ होइन, अनि थाहा छैन नि त उनीहरूलाई त, अनि सिधै बिग फ्यान हो कि। मेरो एलिसा मादेन लिम्बू छ, सब्सक्राइब गर्नु ल। ल तिमी पनि सब्सक्राइब गर्नु मेरो च्यानल, एलिसा मादेन लिम्बू छ।
एलिजा
मादेन लिम्बू। तिमी किन भिजे?
एलिजा महादेव लिम्बू।
मादेन लिम्बू। गाइस फाइनली पानी पनि रोकियो। अनि म यहाँ ठ्याक्क मैले भनेको, मैले टिकटकमा देखेको ठाउँमा चाहिँ आइपुगि नै सकेँ होइन। अनि म तपाईँहरूलाई पनि यहाँको वरिपरिको दृश्य देखाउँछु। अलिकति हावा चलेर मेरो आवाज चाहिँ डिस्टर्ब आउन सक्छ, त्यही नै केही छैन गाइज। सो यो चाहिँ के को रुख रहेछ हौ? पिपलको रुख चाहिँ होइन, जे होस् अलिक अँध्यारो देखेको होला, मैले चाहिँ ब्याग त्यहाँ राखेको छु। सो गाइस फाइनली 6 बजेको भ्यू हेर्नुहोस् है सबैजनाले, 6 बजेको, बेलुकाको 6 बजे साथीहरू। ल म हाइट सानो भएर चाहिँ यो अलिकति देखाउन सक्दिनँ एक, तर मेरो ट्राइपोड छ, म ट्राइपोडले अलिकति उचालेर भए पनि देखाउँछु ल तपाईँहरूलाई। सो अघि चाहिँ म कहाँ आएको थिएँ भन्दाखेरि सुरुमा, हजुर भन न, ए के अरे दिदी भन्यो, अनि भन न भनेको केही पनि होइन अरे। अनि म चाहिँ अघि सुरुमा कहाँ आएको थिएँ भन्दाखेरि यहाँ तल, ऊ तल यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। ऊ म अघि त्यहाँ नै त्यहाँबाट यस्तो उकालो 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 हुँदै यता घुमेर है, अब यहीँ त्यहाँबाट सिधै यहाँ उकालोको बाटो भएको भए त मलाई धेरै टाइम लाग्दैन थियो, तर त्यहाँबाट चाहिँ एकदमै घुमाउरो बाटो अनि यता रहेछ कि, अनि यताबाट फेरि यता आएँ। सो म त्यहाँबाट चाहिँ ठ्याक्क यहाँ आइपुगेँ साथीहरू, एकदमै खुसी भएँ है म त। अझ त्यो पानी परेर त्यो हुन्छ नि, रहन्छ नि, अनि एकदमै क्लियर हुन्छ नि त्यस्तो। ओ my God, मेरो फेसको एक्सप्रेसनमा पनि तपाईँहरूले थाहा पाइसक्नु होला कति खुसी छु भनेर है। रात चाहिँ पऱ्यो तर नि केही छैन, अब चाहिँ म होस्टेल फर्किन्छु इनड्राइभमा है। So yeah guys, this is the Pharping hydro power station. हजुरहरू पनि एकदमै नेचर लभर हुनुहुन्छ भने चाहिँ आउनुहोस् घुम्न होइन। तर तपाईँहरू चाहिँ अलिकति साथीहरूसँग आफ्नै भेहिकल होइन, आफ्नै प्राइभेट स्कुटर बाइक छ भने चाहिँ आउनु होला। इनड्राइभ पनि आउँछ, तर जे भए पनि अलिकति गाह्रै हुन्छ कि, अलिकति एक्सपेन्सिभ। उताबाट कति 300 रुपिस लाग्यो, अब यहाँबाट 300 रुपिस लाग्छ नि त टु वेको। त्यही भएर चाहिँ तपाईँहरू आफ्नो बाइक स्कुटी छ भने चाहिँ त्यसमै आउनु होला। सो या म तपाईँहरूलाई राम्रोसँग भ्यू देखाइदिन्छु है। वाउ, हावा चलिरहेछ है। ल ल गाइजहरू हेर्नुहोस् है, यस्तो छ यहाँ चाहिँ।
So this is it. Oh my god, झर्दै झऱ्यो फेरि। हावा चलेको पनि मनपर्छ तर ट्राइपोड भाँच्यो, के गर्नु। अब एकछिन हावा कति बेला रोकिन्छ कुर्नु पर्छ। के भएको के अचम्म धरे धरे छ। अनि मैले चाहिँ तपाईँहरूलाई के भन्न लागिरहेको छु भन्दाखेरि मैले अलिकति थाहा भएको कुरा, मैले रिसर्च गरेको कुरा होइन, यो चाहिँ नेपालको एकदमै पहिलो अनि एसियाको चाहिँ दोस्रो हाइड्रो पावर प्रोजेक्ट रहेछ होइन, जुन चाहिँ कि फार्पिङ हाइड्रो पावर स्टेसन। अनि यो चाहिँ हाम्रो चन्द्र शमशेर राणाज्यूले 1911 एडीमा उहाँको दरबारमा भनौँ न, दरबारमा चाहिँ लाइट लगाउनको लागि होइन, बत्ती बाल्नको लागि चाहिँ बनाउनु भएको अरे। अनि त्यो त्यहाँ प्रयोग भएको होइन, यो प्रोजेक्टमा प्रयोग भएको सामानहरू चाहिँ सबै उहाँले विदेशबाट भनौँ न, विदेशबाट इम्पोर्ट गर्नुभएको रहेछ। सो मैले चाहिँ जानेको कुरा यति नै हो, तपाईँहरूले पनि रिसर्च गर्न सक्नुहुनेछ यसको बारेमा होइन। एन्ड अल्सो कतिजनाले त थाहा छँदैछ पनि होला है त। सो या गाइज, मलाई चाहिँ यहाँको एकदमै वर्थ it नै लाग्यो होइन, ट्राइपोड भाँच्यो पनि तर पनि केही छैन। अनि त्यस पछाडि यहाँ माथि चाहिँ लाइट रहेछ है, यो रुखको मुनि लाइट रहेछ, त्यही भएर यहाँ कस्तो राम्रो आइरहेछ, लाइटिङ नै कस्तो टल्किरहेछ फेस नै। सो या अब चाहिँ म फर्किने हो साथीहरू। You can see the view over here.
Alright guys, मेरो न्यु इयर चाहिँ यस्तै भयो। हजुरहरूको के कस्तो भयो प्लिज do comment down. अनि म चाहिँ फार्पिङ हाइड्रो पावर स्टेसन गएको थिएँ अनि हजुरहरूले मेरो योभन्दा अगाडिको क्लिपहरू हेरेर इन्जोय गरिदिनु भयो होला है। So yeah, I travelled alone, I enjoy the moment, the nature, त्यहाँको एकदमै फ्रेस एयर अनि त्यहाँको environment, everything was good for me. अनि अब यता भनेको त अलिकति क्राउडेड अनि नोइजी हुन्छ नि त, अनि एक्कासी होइन लाइक न्यु इयरमा के गर्ने भन्ने टाइपको भएर चाहिँ म चाहिँ नेचर पर्सन भएर I just want to take myself into the nature. अनि त्यही भएर चाहिँ म त्यहाँ गएर घुमेर आएँ। अनि यदि हजुरहरू पनि म जस्तै नेचर पर्सन हुनुहुन्छ भने I recommend you all guys to visit that place है। अनि लोकेसन त तपाईँहरूले गुगल म्यापको थ्रुबाट हेर्दै जान सक्नुभए पनि हुन्छ। So yeah, I don't want to make this video too long. So yeah, हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने एन्डसम्म हेरिदिनुहोस् and don't forget to like, comment, share अनि subscribe. So see you in my next video. Bye bye guys.